Hi everyone, this is Nilima and again welcome back to my channel The Nili. First of all त मैले इन्स्टाग्राममा पोस्ट गरेको थिएँ कि भिडियोजहरू मैले अहिले अपलोड गर्न पाइरहेको छुइनँ किनभने मलाई सन्चो छैन भनेर। अनि तपाईँहरू सबैजनाले मलाई विशेस दिनुभयो होइन, गेट वेल सुन यताउति राम्रो राम्रो कुराहरू भन्नुभयो, त्यसको लागि धेरै धेरै thank you. र म अहिले चाहिँ कम्प्लिटली निको भइसकेको छु। कतिजनाले चाहिँ मलाई यो पनि मेसेज पठाउनु भएको थियो कि कोभिड त भएन भनेर, कतिले जिस्केर पनि भन्नुभएको थियो लौ न कोभिड त भएन भनेर। मलाई एकदमै मन परेन त्यो कुरा चाहिँ। यो जिस्किने कुरा होइन। फर्स्ट अफ अल त अहिले दुनियाँ नै पुरा गाह्रो भइरहेछ होइन, वर्ल्डलाई भ्याक्सिन निस्केको छैन, मान्छेहरू दिन प्रतिदिन बिमारी भइरहेको छ। सो यो जिस्किने कुरा होइन। सो त्यसरी कुनै पनि रोगमा, कुनै पनि भाइरस डिजिज जेसुकै होस्, त्यसमा जिस्किनु पटक्कै पनि राम्रो होइन। मलाई त्यस्तो चित्तै बुझेको थिएन। कतिले चाहिँ केयर गर्नु यताउति भनेर भन्नुभयो, मलाई सुनेर एकदमै धेरै राम्रो लाग्यो त्यो मेसेजहरू पढेर, फोनहरू गर्नुभयो। ओके, एक्चुली मलाई के भएको भनेर भन्छु। मलाई त्यस्तो धेरै बिरामी त के पनि भएको होइन। मलाई मेरो चेस्टमा चाहिँ मलाई प्रेसर भएको थियो, यहाँ चेस्टमा चाहिँ एकदमै टाइटनेस फिल भएको थियो। अनि त्यसपछि ज्वरोहरू के पनि थिएन, रुगाखोकी के पनि थिएन, तर चेस्ट टाइटनेस भएको थियो। अनि मैले मेरो साथीहरू जो चाहिँ मेडिकल फिल्डमा रिलेटेड छ, मेडिकल फिल्डबाट बिलोङ गर्छ, उहाँहरूलाई सोधेको थिएँ के हो भनेर फर्स्टमा। अनि डिफ्रेन्ट कारणहरूले गर्दाखेरि चाहिँ चेस्ट टाइटनेस हुनसक्छ भनेर भन्नुभयो होइन। अब के कारणले मलाई पनि एक्ज्याक्टली थाहा थिएन। अनि म रुम सिफ्ट भएको बेलामा चाहिँ मैले एक दुईपटक अलिकति भारी सामानहरू चाहिँ एकैचोटि बोकेर यताउति गरेको थिएँ, सायद त्यसले नै हो कि जस्तो पनि फिल भयो मलाई। तर यदि त्यसले भएको भए पनि कति दिनसम्म हुन्छ होइन, 3-4 दिन भइसकेको थियो, मलाई ठिकै भएको थिएन। मलाई सास फेर्न अलिकति गाह्रो हुने कि त्यो गर्दाखेरि चाहिँ यहाँ प्रेसर पर्ने, अनि त्यस्तो भयो। अनि त्यसपछि मैले अँ भएन अब डक्टर देखाउन जानु पऱ्यो भनेर म हस्पिटल गएँ। यहाँबाट एउटा जेन्टेक्स भन्ने हस्पिटल छ, त्यहीँ गएँ, देखाएँ। त्यो देखाएपछि नर्मली डक्टरले मलाई नर्मली मेरो टेम्परेचरहरू चेक गर्यो, मेरो बिपीहरू चेक गर्यो, अनि त्यो स्टेथोस्कोप लगाएर चाहिँ मेरो बिट्सहरू चेक गर्यो, हार्टबिट। एन्ड नर्मलै भयो सबै चिज। बिपी चाहिँ लो भएको रहेछ, 109/80 भएको रहेछ मेरो बिपी। सो बिपी लो भएको कारणले गर्दाखेरि मलाई विकनेस भएको रहेछ। अनि अरू सबै चिज नर्मल छ, बस तिमीलाई चाहिँ हल्का खोकी लागेको छ, खोकीको लागि चाहिँ एन्टिबायोटिक्सहरू, कफ सिरपहरू दियो, अनि अरू यो टाइटनेस रिलिज गर्ने दबाईहरू दियो। आएँ, मैले 3 दिन त्यो औषधिहरू इन्टेक गरेँ। 3 दिन औषधिहरू लिइसकेपछि पनि मेरो विकनेस चाहिँ गयो, कम्प्लिटली नै गयो विकनेस। खोकी चाहिँ लागिरहेकै थियो। एक त मनसुनको सिजन स्टार्ट भइसकेको छ, यत्तिकै पनि यो सिजन चेन्ज भएको बेलामा मलाई चाहिँ रुगाखोकी लाग्छ नै। अनि खोकी चाहिँ अलि लागिरहेको थियो। खोकीको लागि मैले घरेलु उपचार गर्दै थिएँ होइन। अनि तर चेस्ट प्रेसर चाहिँ मेरो ठिकै भएको थिएन, झन् अलिकति बढेको हो कि क्या हो जस्तो फिल हुने है। हरेक बिहान पटक चाहिँ अलिकति धेरै गाह्रो हुने, अनि यो साइडमा चाहिँ हल्का त्यो ढुक ढुक मतलब पेन भएको जस्तो फिल हुने, घोचेको जस्तो फिल हुने। अनि मलाई अझै डर लाग्यो। अनि त्यसको 2 दिन पछाडि म औषधि लिएको थर्ड डेमा फेरि गएँ, डक्टरकोमा गएँ। त्यो डक्टर हुँदैन थिएन, अर्को डक्टरले हेर्नुभयो। त्यो डक्टरले हेरेर चाहिँ मलाई भन्नुभयो मलाई चाहिँ छातीमा कफ जमेको छ भनेर। साँच्चै भन्नुपर्दाखेरि मलाई चाहिँ अलिकति म सानो हुँदाखेरि नै यो कफको प्रब्लम थियो। मलाई खोकी अलिकति छिटै लागिहाल्ने अनि कफहरू धेरै आउने ओर्ने यस्तो हुन्थ्यो। सो डक्टरले त्यही नै भन्नुभयो, कफ जमेको छ यो एरियामा, त्यही भएर टाइटनेस फिल भएको भनेर। त्यसपछि कस्तो ढुक्क भयो, किनभने फर्स्ट टाइममा हस्पिटल जाँदाखेरि चाहिँ डक्टरले कतिचोटि सोधेको थियो कि फिभर छ, फिभर छ, फिभर छ भनेर। फिभर कुनै पनि छँदै थिएन मलाई। अनि डक्टरले मलाई त्यो चेस्टको त्यो कफ रिलिज हुने, कफलाई ब्रेक हुने औषधि दिनुभयो। मैले त्यो खाएँ। त्यो खाएको एक दिन नै मलाई एकदम रिलिफ फिल भयो। सो मलाई अहिले कम्प्लिटली ठिक भइसकेको छ। त्यो फर्स्ट टाइममै देखाउँदाखेरि डक्टरले औषधि दिँदाखेरि त्यतिखेर विकनेस भइसकेको थियो, बिपी लो भएको रहेछ, मैले थाहा नै पाइनँ। सायद रुम सर्दाखेरि अलिकति धेरै काम भएर पनि होला बिपी लो भएको। 2-3 दिन मैले एकदमै ढिला खाना पनि खाएको थिएँ, सायद त्यही भएर पनि हुनसक्छ। So I'm feeling much better now. And guys, यदि तपाईँहरूलाई हल्का रुगाखोकी लागेको छ होइन, हल्का कफ भइरहेको छ, रुगा लागिरहेको छ, रनिङ नोज छ भने पनि हस्पिटल नगइहाल्नु भन्छु म। किन भन्दाखेरि कति धेरै घरेलु उपचारहरू छ होइन। इन्डियामा कति केसेसहरू भएको छ जहाँ चाहिँ तपाईँलाई घरेलु उपचारले नै ठिक भएको छ।
इफ एउटा मान्छेलाई कोभिड छ भने पनि घरेलु उपचारले गर्दाखेरि नै ठिक भएको छ। घरेलु उपचार प्लस अलिअलि एलोप्याथिक मेडिसिन्सहरू। ओके, सो मैले चाहिँ मेरो खोकी कसरी ठिक गरेँ म भन्छु तपाईँहरूलाई। फर्स्ट अफ अल त मैले बाफ लिएँ दिनमा दुईचोटि, रेगुलरली 7 दिनसम्म बाफ लिएँ। त्यसमा एउटा मेडिसिन आउँछ है, म कस्तो खालको मेडिसिन आउँछ त्यो पनि देखाउँछु हजुरहरूलाई। यो मेडिसिन मैले युज गर्दैछु, यो मेडिसिन हो। यो क्याप्सुल चाहिँ मैले मेरो बाफ लिने पानीमा राख्छु एन्ड यसको नाम चाहिँ कार्भोल प्लस रहेको छ। यो मेडिसिन चाहिँ हजुरहरूले स्टिम लिँदाखेरि यो मेडिसिन हाल्नु भए पनि हुन्छ, अथवा सन्चो छ या भिक्स छ भने चाहिँ त्यो अलिकति सन्चो हाल्ने, अलिकति भिक्स हाल्ने, सन्चो छ भने सन्चो, भिक्स छ भने भिक्स हालेर बाफ लिँदा पनि हुन्छ। ओर नर्मल पानीको के पनि नहालिकन नर्मल पानी मात्र त उमालेर बाफ लिँदा पनि हुन्छ। अनि बाफ लिएँ, दिनमा 2 टाइम्स मैले गार्गल गरेँ। सुरु सुरुमा चाहिँ मैले हस्पिटल नजाँदाखेरि मैले तातो पानीमा नुन अनि बेसार राखेर गार्गल गर्थेँ। नुन बेसार राखेर गार्गल गर्दा पनि एकदमै राम्रो भयो मलाई। त्यसपछि मलाई डक्टरले चाहिँ यो सजेस्ट गर्नुभएको थियो, बेटाडिन जर्मिसाइड गार्गल। यो बेटाडिन जर्मिसाइड गार्गल गरेर यसले पनि एकदम धेरै इफेक्टिभ भयो मलाई, मजाले ठिक भयो। तपाईँहरूलाई देखाइ नै दिन्छु म यो। अनि त्यसपछि ल्युक वार्म वाटर खाने, मनतातो पानी चाहिँ मैले एभ्री घन्टा घन्टामा खान्थेँ। मैले चिसो पानी खाँदै खाइनँ, मैले मनतातो पानी खाएँ। अनि अर्को भनेको मलाई ज्वरो त थिएन, त्यही भएर मैले प्यारासिटामोलहरू केही पनि लिनु नै परेन। अनि अर्को भनेको काँडा, काँडा एकदमै धेरै इम्पोर्टेन्ट छ र तपाईँहरूलाई यदि काँडा बनाउन आउँदैन भने पनि म तपाईँहरूलाई सिकाउँछु, एकदम सजिलो छ। 2 ग्लास पानी राख्नुहोस् एउटा डेक्चीमा या कुनै पनि भाँडामा जहाँ चाहिँ तपाईँले काँडा बनाउनुहुन्छ। 2 ग्लास पानी राख्नु अनि त्यो 2 ग्लासलाई चाहिँ सुकाएर 1 ग्लास बनाएर खाने हो काँडा। त्यसमा ठुलो इलायची हाल्नुहोस्, 3-4वटा ल्वाङ हाल्नुहोस्, ब्ल्याक पेपर हाल्नुहोस्, मरिच अनि अदुवा, थोरै नुन, बेसार अनि अश्वगन्धा भन्ने एउटा के भन्नु पात जस्तो हुन्छ त्यो हाल्नुहोस्। अनि अर्को भनेको गिलोही। मलाई एक्चुली अश्वगन्धा र गिलोही हाल्नुपर्छ भनेर थाहा थिएन, मेरो छेउको एकजना आन्टीले मलाई सजेस्ट गर्नुभएको थियो अश्वगन्धा र गिलोही हाल्यो भने चाहिँ अझ धेरै राम्रो हुन्छ भनेर। काँडा दिनमा दुईचोटि, दुईचोटि काँडा खाने अनि दुईचोटि गार्गल गर्ने, बिहान बेलुका बाफ लिने। यो तिनवटा गर्नुभयो भने चाहिँ तपाईँको रुगा खोकी चट हुन्छ। सो मैले मेरो खोकी र मेरो चेस्टको प्रेसर चाहिँ त्यसरी प्लस डक्टरले एडभाइस गर्नुभएको मेडिसिनले ठिक गरेको हो। अहिले म एकदमै ठिक छु। यदि तपाईँहरूले मेरो चिन्ता गरिरहनु भएको थियो भने अब चिन्ता नगर्नुहोस् होइन। तपाईँहरूले मेरो लागि प्रे गर्नुभयो, विस गर्नुभयो म सकेसम्म छिटो ठिक हुँ भनेर, म भए पनि त्यसको लागि धेरै धेरै thank you. अनि मेरो घरमा चाहिँ मम्मी, ड्याडी, भाइ एकदमै धेरै आत्तिनु भएको थियो। अब एक त एक्लै बसिरहेको छ होइन, कसले कसले केयर गर्छ कि यताउति भनेर, तर त्यति साह्रो गाह्रो केही पनि भएन। छेउमा एकजना आन्टी होइसिन्छ, त्यो आन्टीले नै एकदम राम्रोसँग मतलब हेर्ने ओर्ने, सजेस्ट गर्ने, यो गर त्यो गर भनेर भन्नुहुन्थ्यो। अनि केही भइहाल्यो भने पनि ल छेउमा कोही मान्छे ट्रस्टेड मान्छे चाहिँ हुनुहुन्छ भन्ने ढुक्क फिल हुन्थ्यो। सो त्यो म हजुरहरूमध्ये कसैलाई पनि थोरै रुगाखोकी लागेको छ भने चाहिँ घरेलु उपचार गरेर नै फर्स्टमा हेर्नुहोस् होइन। अनि सकेसम्म घर बस्नुहोस्, एकदमै इमर्जेन्सी परेको छ भने मात्र घर बाहिर निस्किने। अब जो चाहिँ डेली काममा जानुहुन्छ उहाँहरूलाई त जानु नै पर्छ, काममा जानुहोस्, तर काममा जाँदाखेरि पनि आफ्नो एकदमै धेरै केयर गर्ने, पन्जा लगाउने, मास्क लगाउने, अनि कसैलाई पनि टच नगर्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, यो सबै कुराहरू चाहिँ एकदमै धेरै ध्यान राख्नुपर्छ। एन्ड दिल्लीमा अहिले केसेसहरू एकदमै धेरै बढिरहेको छ है। अनलक भइसकेको छ लकडाउनबाट, लकडाउन सबै खुलिसकेको छ, तपाईँलाई टेलरदेखि लिएर मल्सहरूदेखि लिएर सबै चिज खुलिसकेको छ। एक हिसाबले यो राम्रो पनि हो, नराम्रो पनि हो। किन भन्दाखेरि अब जो मान्छेहरूको आम्दानी त्यही स्रोत त्यही ठाउँहरूबाट हुन्छ भने त उहाँहरू कति दिनसम्म चाहिँ पैसा नकमाएर बस्ने के? बाँच्नको लागि त पैसा चाहिन्छ नि त, खानु पर्यो होइन, आफूलाई काम लाग्ने चिजहरू किन्नु पर्यो, हेल्थ हुन्छ, हेल्थ इस्युज हुन्छ। नर्मल लाइफमा आइसकेको छौँ तर प्रिकसन्स एकदमै लिनुपर्छ, प्रिकसन्सलाई हामीले नकार्न हुँदैन।
एकदमै धेरै केयरफुल हुनुपर्छ। अनि काठमाडौँमा पनि सबै चिज खोलिसकेको छ, बिस्तारै बिस्तारै खोल्दै पनि छ होइन, खुसी लागेको छ। तर अर्को मनमा चाहिँ डर पनि लागेको छ। सबैजनालाई यो भिडियो जसले हेर्दै हुनुहुन्छ सबैजनालाई म यही नै भन्न चाहन्छु कि प्लिज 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 प्रिकसन्स अप्नाउनुहोस्, सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्। भन्छ नि सबैजनाले आजकल भनिरहेछ यो कोरोना भाइरससँग डराउनु हुँदैन, योसँग हामी लड्नुपर्छ भनेर। तर लड्ने त हो, तर सबै कुराहरू ध्यानमा राखेर। अनि अर्को कुरा भनेको अहिले जुन प्रोटेस्ट भइरहेको छ काठमाडौँमा, नेपालमा जुन प्रोटेस्ट भइरहेको छ, यो प्रोटेस्टलाई चाहिँ म पनि सपोर्ट गर्छु। म पनि यो प्रोटेस्टमा 100% सपोर्ट गर्छु। खानेपानी पनि छैन प्रपर, क्लिन ड्रिङ्किङ वाटर छैन, खानेकुरा त परै जाओस्, सुत्ने सुविधा छैन। अब त झन् मनसुन स्टार्ट भइसकेको छ होइन, पानी परिरहेको छ। नेपाली दाजुभाइहरू जो इन्डियाबाट जानुभएको थियो उहाँहरू त पानी नपर्दाखेरि बिचरा घाँसमा सुतेको देखेँ मैले कति भिडियोजहरूमा। तर अब पानी पर्दाखेरि के गर्ने, कसरी बस्ने, त्यो हेरेर एकदमै धेरै चित्त दुख्यो, एकदमै धेरै चित्त दुख्ने भिडियोजहरू हेरेँ होइन। सरकारले किन नहेरेको, किन नसोचेको, किन एक्सन्स नलिएको? यस्तो टाइममा त जति सक्यो त्यति छिटो एक्सन्स लिनुपर्ने हो, तर केही एक्सन्स भइरहेको छैन। ओभियसली सबैलाई रिस उठ्ने कुरा नै हो। अब जुन त्यो विद्यादेवी भण्डारीज्यूले जुन त्यो 3 करोडको कार्पेट किन्नुभयो भन्ने न्युज आएको छ, 3 करोडको कार्पेटले त कति भोको नेपालीहरूको पेट भर्थ्यो होला, कतिजना इजिली नै क्वारेन्टिनको सुविधाहरू पाउनुहुन्थ्यो होला, कति के के हुन्थ्यो होला। तर I don't know किन यस्तो भइरहेको छ। यो गभर्मेन्टको डिरेक्सन किन सही ठाउँमा नभएर किन गलत ठाउँमा गइरहेको छ, एकदमै धेरै नराम्रो लाग्छ सोचेर। अनि अर्को कुरा भनेको गाइज, अहिले यसरी प्रोटेस्ट गर्नु राम्रो पनि हो, तर गाइज दुई चारवटा कुराहरू दिमागमा राख्नु पनि पर्छ। जस्तो कि फर्स्ट अफ अल त सोसियल डिस्टेन्सिङमा प्रोटेस्ट गरौँ, सेकेन्ड चाहिँ जति पनि प्रिकसन्सहरू हामीले लिनुपर्ने हो त्यो सबै लिउँ, आफ्नो सेफ्टीलाई अगाडि राखेर प्रोटेस्ट गरौँ, त्यही भन्छु म। अनि होपफुली गभर्मेन्टले छिटोभन्दा छिटो हाम्रो कुराहरू सुन्नुहुन्छ, गभर्मेन्टले छिटोभन्दा छिटो एक्सन्स लिनुहुन्छ, जे कुरा चाहिने हो कन्ट्रीमा त्यो पहिला प्रायोरिटी दिएर त्यो पहिला काम गर्नुहुन्छ। प्रोटेस्ट त जारी नै छ। म दिल्लीमा बसेर पनि जतिजना मेरो साथीले, मेरो दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले प्रोटेस्ट गर्दै हुनुहुन्छ, म त्यसमा 100% सपोर्ट गर्छु। तपाईँहरू पनि घर बसेर आफ्नो केयर गर्नुहोस्, सकिन्छ भने छेउछाउको मान्छेलाई जसलाई निड छ उहाँहरूलाई हेल्प गर्नुहोस्। Thank you so much for watching this vlog. अब चाहिँ म कम्प्लिटली ठिक भइसकेको छु, अब मेरो भ्लग्सहरू फटाफट निकाल्छु। यहाँहरूलाई कुनै भिडियो मैले बनाइदियोस् जस्तो फिल हुन्छ भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। एन्ड यसरी नै सपोर्ट गर्नु, यसरी नै साथ दिनुहोला। 90%, 70%, हरेक मेरो भिडियोमा चाहिँ 70%ले सब्सक्राइब गर्नुभएको छैन, 90%ले सब्सक्राइब गर्नुभएको छैन भन्ने आइडिया हुन्छ। सो प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। And yes, thank you so much guys, I love you all, take care.